हेलो साथीहरू, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आज पनि नयाँ ब्लगको साथ उपस्थित भएको छु र आज मेरो चाहिँ छुट्टी छ साथीहरू हैन। अनि त्यहाँ एकजना मुनि रुमको दाइ चाहिँ बिरामी हुनुहुँदैछ, अनि हस्पिटलतिर जाने भनेर अब हस्पिटल जानलाई रेडी भएको छु। हस्पिटल लाग्नु पर्यो हैन, भर्खर आउनुभएको, केही पनि थाहा छैन। अहिले यहाँ ड्याङ्गो हैन, बिरामी धेरै फैलिरहेको छ। अब आज छुट्टीको दिन थियो, मेरो चाहिँ छुट्टी थियो, उहाँ चाहिँ अब ड्युटी जानु सक्नु भएन होला, हस्पिटल लिएर जान लाग्छ है। बाहिरतिर यस्तो घाम लागिरहेको छ, घाम मात्रै धेरै भइरहेको। भर्खर गाडी बोलायो, अब गाडी आएपछि जान्छु हस्पिटल। ल अब यस्तै छ साथीहरू, परदेशको बसाइ के गर्नु, बस्नु। अब हामी हस्पिटल जाँदैछौँ अहिले। हस्पिटल बिरामी भएपछि जानै पर्यो, के गर्नु होइन दाइ। अब भर्खर भर्खर आउनु भएको छ। दाइको घर कता रे? अर्घाखाँची होइन। दाइ भर्खर आउनु भएको छ, अब थाहा छैन बिचरा, धन्न छुट्टी छ, त्यही भएर हस्पिटलतिर जाँदैछौँ। ल हस्पिटल गएपछि र हामीहरू अहिले हस्पिटल आइपुगेको छ। हस्पिटल चाहिँ ऊ त्यहाँनिर छ, छु भन्ने भयो, जाऊँ ल हस्पिटल। दाइलाई चाहिँ बिरामी भएर आइरहन्छ। यतातिर उपारतिर बाटो गएको
अब हामी फर्किन लागिसक्यो होइन रुममा। भर्खर यहाँ गाडी आइपुग्यो र यस्तै हो, के गर्नु, छुट्टीको दिन कोही अब बिरामी कोही त हामी जाँदैछ यो चाहिँ रुमतिर। र हामी हस्पिटलबाट रुममा आइपुग्यो, बल्ल बल्ल रुम फर्किन लाग्यो होइन। रुममा आएर मान्छेलाई औषधि सिकाइदिनु पऱ्यो, कति टाइम खाने के खाने भनेर। र म चाहिँ अब मेरो रुमदेखि जाँदैछु र औषधि यस्तै छ साथीहरू। अब बिरामी भएपछि साथीभाइहरूलाई हस्पिटल त लग्नु परिहाल्यो होइन, हस्पिटल अब।
ल साथीहरू, म चाहिँ अहिले यता पार्कतिर, यहाँ चाहिँ यस्तो बस्ने ठाउँ जस्तो छ यतातिर चाहिँ। अनि यहाँनिर चाहिँ फेरि पारहरू हरियाली छ, त्यतातिर चाहिँ म यता घुमघाम भनौँ न, छुट्टीको दिन टाइम पास गर्ने, रुममा पनि कति बस्नु अल्छी लाग्छ होइन, त्यही भएर यतातिर घुम्न आएको थिएँ। अब चाहिँ रुमतिर फर्किनु लागेको होइन। यहाँ चाहिँ अब एक्सर्साइज गर्ने खालको के आदमी यस्तै यहाँनिर चाहिँ एक्सर्साइजको सामानहरू छ होइन। म चाहिँ मेरो जीवनको यथार्थ भोगाइको भिडियो बनाउन आएको थिएँ आज। मेरो जीवनको यथार्थ भोगाइ होइन, मैले जुन भोगेका, मैले जुन गरेका सङ्घर्ष, मैले पाएका सफलता असफलता, सुख दुःख सबै साट्ने प्रयास गरेको छु र मैले हजुरहरूमाझमा सेयर पनि गरेको छु मैले भोगेका दुःखहरू, किनकि मैले भोगेका दुःखहरू हजुरहरू साथमा मिल्न पनि सक्छ र हजुरहरूले पनि भोग्नु भएको छ होला तिनी दुःखहरू, कुनै मिल्न पनि सक्छ र कति सजेसन पनि हुन्छ होइन। त्यसको लागि कतिलाई अब यथार्थ भोगाइ, यथार्थ कथाहरू सुन्न मनपर्छ, त्यस्तो होइन, मजा लाग्छ नि त। जसले दुःख भोगेको छ, जसले दुःख गरेको छ, जसले दुःख जानेको छ होइन, उसले मात्रै बुझ्छ नि त के हो दुःख, के हो सङ्घर्ष, के हो होइन, तिनी कुराहरू बुझ्छ। त्यही भएर चाहिँ मैले भिडियो बनाएको। हजुरहरूलाई यदि मनपर्छ, हेर्न मन लाग्छ भने तपाईँले भ्लगमा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ 5 बजिसक्यो, उता साथीहरू ड्युटीबाट आउँदैछ फेरि। ड्युटीबाट अब छुट्टी भइसक्यो नि त सबैको, त्यही भएर अब प्रायः आज चाहिँ 5 बजी नै आएछ, हेरौँ है त। ल ड्युटी सक्यो बस। ल दाइ आउनुभयो, दाइले फेरि लाज मान्नुहुन्छ। ल राजु आइपुगेछ। ल के ल अब राजु ड्युटी सक्यो? ढोका पनि खोल्न सक्दैन किनकि ढोका भन्दा पनि पातलो मान्छे छ। ल बोस आइपुग्नु भयो, मेरो मेन बोस ड्युटीबाट। म अब यसो अब चल्दैछ नि त, मेरो भ्लग चल्छ नि त फेरि बेला बेला। ग्यासको समस्या भयो भने त नि यहाँ मलेसियामा हेर्नुहोस्, यो ग्यास यस्तो टरकको टरक आइरहेको छ, अलिक टरक नै ठुलो रहेछ यार।
के भन्न चाहन्छु, नेपालतिर चाहिँ ग्यास नपाउने, यहाँ चाहिँ धेरै ग्यास। नेपालमा भात पाउँदा ग्यास सक्यो अरे, अब हाम्रो जस्तो गाउँतिर जानुपर्छ दाउरा।
नेपालमा धेरै धेरै चिजमा राजनीति चल्छ, त्यही भएर ग्यासमा पनि अहिले पछिल्लो समयमा आएर धेरै राजनीति
यहाँ फेरि ग्यास खोज्नै पर्दैन, यहाँ आगो बल्या बले छ फेरि।
एकदमै
लौ लौ लौ, कस्तो भयो ड्युटी आज त? चिल गर्नुभयो होला।
एकदम गतिलो भयो तपाईँको।
जेनजी त अघि आएर 2 घन्टा सुतेर गएको हो ऊ मान्छे। बाबु भात लिएर आऊ है आज। जेनजी त अघि 2 घन्टा सुतेर आयो, के काम गरेर आयो त आज? जेनजी त यहीँ सुतेर निद्रा पुर्याएर
काम त के गर्नु, फेरि गयो गयो।
सुत्यो। ल सुतेर आएछ सोल्टी। अब तपाईँ अनि तपाईँले के काम गर्नुभयो सोल्टी आज त? र हामीहरू अहिले चाहिँ अब हस्पिटल जाने भनेर अब पासपोर्ट छैन, कम्पनीतिर गएको, पासपोर्ट ल्याउनु कम्पनी जानुपर्छ होइन। हाम्रो हेड सर बिरामी हुनुहुन्छ आज। नेपालमा पढाउने मान्छे विदेशी खाना आएको रे
म अब यसो कमाउन, नेपालमा कमाइ नभएर।
कमाउनु होइन नि त। अब त्यो भयो भने टक्क इङ्ग्लिस खतरा बोल्ने मान्छे, पढाउने मान्छे अब के छ नेपालतिर?
नेपालको अनि एक महिनाको स्यालेरी यहाँ ट्रिपल रहेछ।
पैसा
15,000 रुपियाँ कति।
15,000 मात्रै हो। कुन विषय पढाउनुहुन्छ?
मैले हेल्थ स्वास्थ्य।
हेल्थ, स्वास्थ्य। स्वास्थ्य पढाउनु त फाइदा हुन्छ त, गफ गर्नु गफ।
गफ गरेर लात मार्छ।
ल अनि यस्तै छ, के गर्नु होइन। अब हामी चाहिँ अहिले कम्पनी पर छ, उता कम्पनीतिर गइरहेछौँ। अब पासपोर्ट ल्याउनु पऱ्यो, पासपोर्ट छैन, अब के गर्नु, समात्यो भने खतम हुन्छ। ल अब हामी चाहिँ गाडीमा बसिसक्यो, अब हामी हस्पिटल जाँदैछौँ। गाडीमा भर्खर कम्पनीबाट निस्केर ग्राबमा यहाँ चाहिँ कुर्दैछ अझ भन्दैछ के के भन्नु। यता चाहिँ यस्तो बन्दैछ होइन, ठुलो ठुलो घरहरू। ल अब हामी रुम फर्किसक्यौँ अब हस्पिटलबाट गाडीमा बसेर होइन। अब चेकसेक भइसक्यो, सबै भइसक्यो। अब औषधि खाने, बस्ने, रेस्ट गर्ने, त्यसपछि भएन भने फेरि आउने होइन। यस्तै छ। अब रुम फर्किनु लाग्यो हामी चाहिँ अब यहाँदेखि। रुम पनि धेरै टाढा त छैन, यही नजिकै हो रुम।
आजको भ्लग यस्तै थियो। कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने कमल गोपाली भ्लगलाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र अर्को हप्ता फेरि अर्को भ्लगको साथ उपस्थित हुनेछु। हस् त, धन्यवाद।